अनि विशेष गरी म तपाईँलाई सोध्न चाहेँ, हुन त तपाईँले अब सेकुलर गीतहरू पनि गाउने अवसर त पक्कै पनि पाउनुभएको होला। तर तपाईँले कसरी चाहिँ ख्रीष्टको लागि मात्रै गाउने निर्णय गर्नुभयो?
यो चाहिँ मेरो एउटा गवाई जस्तो नै छ भन्नुपर्छ।
हजुर।
मैले यस्तो सेकुलर गीतहरूको स्टेज पर्फर्मेन्सहरू चाहिँ त्यस्तो चाहिँ गरिनँ।
हजुर।
तर म आफै नै गाउने सुन्ने चाहिँ गर्थेँ।
हजुर।
अनि तर जबदेखि चाहिँ मैले मेरो जीवनको उद्देश्यलाई मैले थाहा गरेँ कि मलाई प्रभुले दिनुभएको यो आवाज चाहिँ उहाँको लागि मात्रै हो भनेर, त्यहाँदेखि चाहिँ मैले सबै कुराहरू चाहिँ मैले छोडेँ।
हजुर। हजुर।
अनि प्रभुकै लागि नै म गाउँछु। अनि मलाई जति पनि प्रभुले यो वरदानहरू दिनुभएको छ, यो कुरा चाहिँ म प्रभुको लागि मात्रै नै गर्छु भनेर मैले अठोट गरेँ।
हजुर।
अनि सेकुलर गीतहरूको अफर आयो, तर त्यो कुराहरूप्रति मलाई मन लागेन।
मन लागेन।
मलाई मन लागेन, किनभने मलाई चाहिँ यतै प्रभुकै महिमा गर्नेतिर नै मेरो जोड चाहिँ त्यतैतिर भयो र अहिले पनि त्यस्तै नै छ।
हजुर।
र आउने दिनहरूमा पनि त्यस्तै नै हुनेछ कि म प्रभुकै लागि मात्रै गाउँछु।
हजुर।
उहाँकै महिमा हुने कामहरू मात्रै।
आज धेरैजना युवाहरू चाहिँ फरक फरक विशेष गरी सङ्गीत मार्फत है पहिचान खोजिरहेका हुन्छन् कि होइन, पपुलरिटीको लागि। तर हजुरले चाहिँ विशेष गरी त्यो सबै कुरोलाई त्यागेर यो कुरोलाई रोज्नुभयो।
हजुर।
आज यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जतिजना युवाहरू हुनुहुन्छ होइन, प्लेटफर्म खोजिराख्ने, पपुलरिटी हुने खोज्नेहरूलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश चाहिँ अब जति पनि युवाहरू हुनुहुन्छ, जति पनि जवानहरूले हेरिरहनु भएको छ, म तपाईँहरूलाई एउटै सल्लाह दिन चाहन्छु, एउटै उत्साह दिन चाहन्छु कि प्रभुको लागि तपाईँहरूले गाउँदै गर्दाखेरि, हामीले गाउँदै गर्दाखेरि चाहिँ हामीले पपुलारिटीको लागि गाएको हुँदैनौँ।
हजुर।
प्रभुतिर हाम्रो ध्यानलाई हामीले केन्द्रित गरिरहेका हुन्छौँ, प्रभुलाई नै महिमा गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ। अनि मेरो आफ्नै गवाई भन्नुपर्दाखेरि मलाई धेरैजनाले उत्साह पनि दिनुहुन्थ्यो, यस्तो कम्पिटिसन्सहरूमा चाहिँ भाग लिनु भनेर दिनुहुन्थ्यो।
कम्पिटिसनमा।
तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो मेरो वरदान मलाई प्रभुले दिनुभएको यो कुराहरू त प्रभुको लागि हो, यो त मैले मानिसहरूको बिचमा चाहिँ एउटा पपुलारिटी कमाउनको लागि भन्दा पनि प्रभुको लागि गरेको हो भन्ने कुराहरू चाहिँ मेरो हृदयमा हुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने जब हामी प्रभुको लागि गाउँदै गर्छौँ, हामीलाई प्रभुले दिएको गिफ्टलाई हामीले युज गर्दै गर्छौँ, चलाउँदै गर्छौँ, प्रभुको समयमा प्रभुले हामीलाई आफै उचाल्नु हुँदो रहेछ। यो चाहिँ मेरो आफ्नै जीवनको गवाई हो। मैले फेसबुकमा गीतहरू गाएर हाल्थेँ, मलाई गिटारहरू बजाउन भर्खरै सिकेको थिएँ।
हजुर।
कतिजनाले त के भन्नु त्यसलाई,